बैंक तथा वित्तीय संस्थाहरू देशको आर्थिक गतिशीलताका संवाहक हुन्। बैंकिङ क्षेत्रको विस्तार र सुदृढीकरणले दिएको अवसरको सही उपयोग गर्न सकियो भने ऋण तथा लगानीका स्रोतमा पहुँच बढेसँगै अर्थतन्त्रलाई गति मिल्नेछ र आम नागरिक र व्यवसायहरूको उत्थानशीलता समेत बढ्नेछ। हामी सुशासन कायम गर्दै उच्च विकासतर्फ समृद्धि हासिल गर्ने दिशामा अघि बढिरहँदा यसको निमित्त परिचालन हुन सक्ने निक्षेप बाहेकको स्रोत पनि महत्त्वपूर्ण रहन्छ। अर्कोतर्फ देशमा रेमिटेन्सको योगदान बढ्दै जाँदा रेमिटेन्सको कारोबारलाई भरपर्दो र सुरक्षित गर्न समेत बैंक क्षेत्रको ठूलो भूमिका रहेको छ। अब ठूला परियोजनामा मात्र होइन, नवीनतम ब्याङ्किङ तथा वित्तीय प्रोडक्ट प्रयोग गरेर आम जनताको वित्तीय क्षेत्रमा पहुँच, वित्तीय साक्षरता र स्वरोजगारका क्षेत्रमा समेत ब्याङ्किङ क्षेत्रले योगदान गर्न जरुरी छ। अहिले आएर वित्तीय सेवाहरूको विस्तारमा डिजिटल ब्याङ्किङको अवधारणा भित्रिएको छ। यसको सही सदुपयोग गर्दै बहुभाषिक र बहुसांस्कृतिक हाम्रो देशमा प्रत्येक समुदायमा समान रूपले ब्याङ्किङ सेवा विस्तार गर्नै पर्दछ। देशको बहुसांस्कृतिक र बहुभाषिक पाटोलाई बुझेर सेवा प्रदान गरेर नै वित्तीय समावेशीकरणको आधारशिला निर्माण गर्न सकिन्छ। हाम्रो जस्तो विकासशील अर्थतन्त्रमा नियामकका लागि चुनौती भनेको बजारमा आउने नवीनतम प्रोडक्टसँग सँगै अघि बढ्नु र सुरक्षित तर नवप्रवर्धनलाई सहयोग पुर्याउने खालको नियमन गर्नु हो। यो दिशामा नेपाल राष्ट्र ब्याङ्क प्रतिबद्ध छ भन्ने मेरो विश्वास छ। यस सन्दर्भमा हाम्रो रेमिटेन्स, कर्जा, यसले निम्त्याउने आयात र जग्गाको कारोबारको वृद्धिले गर्दा कहीँ न कहीँ संरचनात्मक रूपमा अप्ठ्यारोमा छौँ। जनसङ्ख्याको लाभ लिएर आर्थिक वृद्धिलाई गति दिनुपर्ने बेला हो यो। तर हाम्रा युवा विदेशिन बाध्य छन्। युवालाई उत्पादनका क्षेत्रमा लाभदायी रोजगारी तथा उद्यमका अवसरमा लगाउनु पनि अहिलेको हामी सबैको चुनौती हो। यो जटिल र चुनौतीपूर्ण अवस्थाबाट सफल अवतरण गर्न सरकारले केही तत्काल सुधार गर्नुपर्ने र केही संरचनागत सुधार गर्नुपर्नेछ। अर्थतन्त्र लगायत विभिन्न क्षेत्रमा नतिजामुखी काम तत्काल गर्नुपर्ने आवश्यकता मलाई, मेरो मन्त्री परिषद र यो सरकारलाई रहेको छ। यो आवश्यकतालाई बुझेर नै पहिलो मन्त्री परिषदको बैठकबाटै अर्थतन्त्र सुधार्ने प्रभावकारी उपायमा केन्द्रित भई अगाडि बढ्ने पहिलो निर्णय लिएका छौँ। अर्थतन्त्रलाई गतिशील बनाउन वित्तीय, औद्योगिक र मौद्रिक नीतिको सन्तुलित कार्यान्वयन गर्ने र अर्थतन्त्रमा देखिएका समस्या समाधान गर्न निजी क्षेत्रसँगको सहकार्य र सहयोगलाई वस्तुपरक रूपमा घनीभूत गराउने निर्णय हामीले लिएका छौँ। म यो कुरा पनि यहाँ राख्न चाहन्छु। माननीय अर्थमन्त्रीजी, राष्ट्र ब्याङ्कका गभर्नर महाप्रसाद अधिकारीजी र म समेत बसेर निजी क्षेत्रका चासोहरू, मागहरू र चुनौती समस्याहरूलाई कसरी सम्बोधन गर्न सकिन्छ भनेर हालै केही सहजीकरण गर्ने कोसिस गरेको कुरा पनि म यहाँ राख्न चाहन्छु। अर्थतन्त्रमा तत्काल विद्यमान समस्याहरूलाई सम्बोधन गर्ने क्रममा अर्थ मन्त्रालय तथा नेपाल राष्ट्र ब्याङ्कको समन्वयात्मक भूमिकाको उदाहरण पेश भइ नै सकेको छ र यही समन्वय र सुझबुझपूर्ण ढङ्गले हामी अघि बढ्न सक्छौँ भन्ने मेरो विश्वास छ। सरकारको प्रतिबद्धताको आधारमा पुँजी बजार लगायत आम नागरिकमा देखिएको सकारात्मक अपेक्षा पनि अब अर्थतन्त्रका यावत समस्या समाधान गर्न हामी छिटो छिटो र प्रभावकारी दिशामा अघि बढ्दैछौँ भन्ने आभास पक्कै हुँदैछ र यो अपेक्षा र आशालाई जीवित मात्र होइन, एउटा विश्वासमा बदल्ने चुनौती हाम्रो अगाडि छ। सरकारको न्यूनतम साझा कार्यक्रममा पनि दिगो आर्थिक विकास र अर्थतन्त्रको सबलीकरण प्रमुख एजेन्डाको रूपमा अगाडि सारिएको छ। सुशासन, प्रभावकारी सेवा प्रवाह, समृद्धिको अभियानमा बाधक रहेका नीति, ऐन तथा संरचना फेर्ने कुरा, अन्तर्निकाय समन्वयको प्रभावकारी व्यवस्था र अनुगमन गर्ने लगायतका कार्यक्रम समावेश गरिएको छ। साथै वित्तीय, मौद्रिक, पुँजी बजार, सहकारी, बिमा र निजी कम्पनीका निकायहरूबीच आवश्यक समन्वय गरी निजी क्षेत्रको लगानी प्रवद्र्धन गर्न आवश्यक नीतिगत, संस्थागत तथा प्रक्रियागत सुधार गर्ने प्रतिबद्धता पनि हामीले लिएका छौँ। यी यावत आर्थिक विषयमा मेरो मान्य उपप्रधानमन्त्री तथा अर्थमन्त्रीज्यू, गभर्नरज्यूसँग निरन्तर संवाद भइ नै रहेको छ। ब्याङ्क, वित्तीय संस्था लगायत सबै उद्यमी व्यवसायीको समेत साथ पाएको अवस्थामा चुनौतीहरू सहज तरिकाले समाधान गर्न सकिन्छ भन्नेमा म पूर्ण विश्वस्त रहेको छु। र आज यो जो मर्जर कार्यक्रम भएको छ र ग्लोबल आइएमई ब्याङ्क लिमिटेडको रूपमा यो मर्जर आज सम्पन्न भएर कार्य प्रारम्भ पनि भएको छ। मलाई कता कता हाम्रो चन्द्र ढकालजीको यो आर्थिक क्रियाकलाप या व्यवसायको जीवन यात्रा हेर्दा एउटा बागलुङ जिल्लाको सामान्य ग्रामीण किसान परिवारमा जन्मिएर छोटै अवधिमा यो उचाइ हासिल गर्ने कुरासँग म आफै मेरो राजनीतिक यात्राको म तुलना गर्ने गर्छु। बेला बेला मैले उहाँलाई भन्ने पनि गरेको छु, तपाईँको आर्थिक व्यवसायको यात्रा र मेरो राजनीतिक यात्रा उस्तै उस्तै छ। एउटा गरिब ग्रामीण किसान परिवारमा जन्मेर म अहिले जुन ठाउँमा जुन जिम्मेवारी र जुन भूमिकामा छु र तपाईँ आर्थिक क्षेत्रमा आफ्नै मेहनतमा जहाँ हुनुहुन्छ हामीले सहकार्य गर्दै देश बनाउनु छ भन्ने हामीले गरेका छौँ। अहिले पनि म यही अपेक्षा र यहाँहरू सबैको सहयोग भयो भने यो पटक सरकारले देशका अगाडि विद्यमान सबै समस्याहरूलाई समाधान गर्नेछ।